N2 को मन्दै हेरौँ, इक्जाम आउन लागेको छ हैन। यस्तो खालको मन्दैहरूलाई हामीले हेर्दै गर्नुपर्छ। एक नम्बर हेर्नुहोस्, खिन मेदारु ओ तोत्ता सेन्सुनो नानी नानी वा खाङकिनी वाइते इता भनेको छ है। गोल्ड मेडल जितेको खेलाडीको कोनी कोनी कहाँ चाहिँ खाङकिनी वाइतेरू भनेको छ। खाङकी भनेको खाङकीको खाङ, खाङ्गेको खाङ हो, welcome छ नि, खाङ्गेको खाङ। अनि की भनेको त्यो योरोकोबु भन्ने हो हैन। खाङकी भनेको चाहिँ एकदम ह्याप्पिनेस, जोयफुल भन्ने टाइपको अर्थ हुन्छ। नि वाइते इता भनेर भनेको चाहिँ एकदम रमाइलोमा चाहिँ ऊ भइरहेको थियो भन्न खोजेको। एक नम्बरमा छ चिमोतो, दुईमा छ जिमोतो, तिनमा छ चिगेन, चार नम्बरमा छ जिगेन। यो के के हो अरूलाई छोडिदिउँ, यसको यो मिखता हो। जिमोतो, जिमोतो भनेको आफ्नो ठाउँ, घर, के भन्छ त्यसलाई, आफ्नो एरिया हैन, लोकल स्थानीय एरिया त्यो सेन्स्युको। दुई नम्बर हेर्नुहोस्, आइतेनो नानी नानी हो खाङ्गाएते जोगेन सिनाइतो खाएते माइनस निनाते सिमाउ भनेर भन्यो। अर्को मान्छेको कोनिके चाहिँ सोचेर जोगेन भनेको चाहिँ जो यो तासुकेरुको खान्जी हो होइन, अनि इयुको खान्जी, तासुकेरु इयु भनेपछि के हो त, एडभाइस भन्ने अर्थ हुन्छ होइन। एडभाइस हो, गरेन भने चाहिँ अर्कोलाई चाहिँ सोचेर, अर्काको कुरा सोचेर चाहिँ उसलाई सल्लाह दिएन भने चाहिँ के भन्छ, नराम्रो रूपमा पनि अर्थ लाग्न सक्छ भन्न खोजेको क्या, उल्टो रूपमा हुन सक्छ भन्न खोजेको है। के भने एकमा छ रिचुजो, दुईमा छ रिपा, तिनमा छ ताचिजो, चारमा छ ताचिबा। यसको अर्थ हो ताचिबा हो। ताचिबा भनेको उसको ठाउँमा बसेर भनेर भनिन्छ नि, आइतिन ताचिबा नि इते खाङ्गा इते भन्ने। यो N2 को हो हजुर। सामबान हेर्नुहोस् ल, सेन्जिचु नाकुनाता साखावा होन्यारानो मेसाकु नोकोस्तेइरु भनेर भनेको छ। यो एकदम बडा महत्त्वपूर्ण छ है। एक नम्बरमा हेर्नुहोस् खाजु खाजु, दुई नम्बरमा छ सु सु, तिनमा छ खाजु गाजु र चारमा छ सुजु। यो झुक्क्याउने खालको हो है, यदि राम्रोसँग नियमको बुझेको मान्छे छैन भने मिस्टेक गर्न सक्छ। किनभने जस्तो हितो बितो चुकी जुकीहरू हुन्छ नि, हो त्यस्तो खान्जीहरू एउटै खान्जी दुईचोटि दोहोरिएर आयो भने त्यसको पछाडिकोमा चाहिँ तेन तेन चुकेरू खान्जीहरू चाहिँ एकदमै धेरै छ होइन। तर एक मात्रै नभनौँ, यस्ता अरू खान्जीहरू पनि छन्, जस्तो यो खाजु खाजु भनेर पढिन्छ यसलाई। खाजुसँग चाहिँ अर्को खाजु आयो भने खाजु गाजु भनेर पढिँदैन, खाजु खाजु नै भनेर पढिन्छ। त्यो भएर यसको आन्सर हुने भयो एक नम्बर होइन त। चार नम्बर हेर्नुहोस्, मोख्यो वा ओसोकुनारी मास्ता नदे माता आराताम, आहा भनिदिइहालेँ मैले, आरातामेते उकागाइमास भयो होइन। आजलाई ढिलो भयो, अब अर्कोचोटि फेरि आउँछु भन्न खोजेको। यसको अप्सनमा आकिरामेते, आतातामेते, आरातामेते, आते हामेते दिएको रहेछ। आन्सर भनि नै हाल्यो, आरातामेते हो। आरातामेरु छ नि, आरातामेरु भनेको केही कुरा एकचोटि गरिसकेको कुरालाई फेरि मिलाएर दोहोऱ्याएर गर्नु अथवा सुधारेर गर्नु भन्ने पनि हुन्छ, अथवा गरि नसकेको त्यसलाई सोच विचार गरेर के भन्ने इम्प्लिमेन्टेसन गर्नु भन्ने बेलामा पनि प्रयोग गर्न सकिन्छ। अब आजलाई ढिलो भइसक्यो, केटा आज कतै जान लागेको थियो, जान पाएन, ढिलो भयो, माता आरातामेते फेरि मिलाएर आउँछु भन्ने जस्तो खालको अर्थमा प्रयोग भएको छ। पाँच नम्बर हेर्नुहोस्, खारेवा गाङको दे जीवन सुच्यो खाएनाई भनेर भनेको छ। यो मलाई पढ्ने बानी लागिसकेको छ, यिनीहरूको खान्जीहरू मात्रै हेरौँ, अर्थ बुझौँ। खारेवा गाङको दे, गाङको भनेको अलिकति के भन्ने, आफ्नो सोच विचार चाहिँ अलिकति परिवर्तन गर्न नचाहने, मैले भनेकै हुनुपर्छ यही हो भन्ने खालको सोचाइ भएको मान्छे गाङको होइन। जीवन स्युच्यो भने, स्युच्यो भनेको आफ्नो ओपिनियन भने जस्तो, स्युच्यो हो खाएनाई, चेन्ज गर्दैन भनेको छ। अब यसले त आफ्नो सोचाइहरू परिवर्तन नगर्ने, मैले भनेको कुरा नै ठिक हो, यही हो भन्ने टाइपको मान्छेलाई नै गाङको भनिने हो क्या। त्यो भएको कारणले गर्दा स्युच्यो खाएनै हो। अब यो मैले स्युच्यो भने पनि यसको के अरे खाकी खातामा समस्या आउन सक्छ, नबुझेको हुनसक्छ होइन। एक नम्बरमा छ स्युज्यो लेखेको रहेछ, दुई नम्बरमा स्युच्यो लेखेको रहेछ, तिन नम्बरमा स्युज्यो लेखेको छ, चार नम्बरमा स्युच्यो भनेर लेखेको छ। हो यो दुई नम्बर र चार नम्बरले कन्फ्युज गराउन सक्छ। यो चाहिँ चार नम्बरको स्युचो उ हो है, स्युचो उ, स्युचो नभएर स्युचो उ हो है त।